कस्तो छ पानी? पानी ठिक छ नि होइन? खुर्किलो त खतरा छ नि है। हामी दुईजना मात्रै पऱ्यौँ भनेर डराउँदै डराउँदै हिँडेको क्या। के छ, ठिक छ? नागि गुम्बा।
जानेवाला चाहिँ।
नागि गुम्बा हो।
जानेवाला चाहिँ हामी।
उता आइपुगेपछि बाटो खुल्ला भयो। आज हाम्रो नागी गुम्बासम्मको यात्रामा ठ्याक्कै अहिले चाहिँ 3:30 भइसक्यो। चक्रपथको जाममा अलिकति परेर चक्रपथमा हामी 3:15मा आइपुग्यो, 15 मिनटमा यहाँ आइपुगिसक्यो। अब शीतल ठाउँमा आइपुगिहाल्यो नि। यो भ्यालीको बाग बजार चाहिँ मधेसै रहेछ हौ। तपाईँको यो राइडिङ चाहिँ साह्रै राम्रो, पुरै सेफ्टी छ। अघि अल्छी अल्छी गरियो है, अहिले त रमाइलो रमाइलो हुन थाल्यो त। यो चाहिँ ठ्याक्कै कता हो यहाँ सोध्नुपर्छ अहिले। यहाँबाट चाहिँ स्ट्रेट जानुपर्छ होला हौ। स्ट्रेट त अस्ति हामी आएको बाटो हो, स्ट्रेटै जानुपर्छ हो यहाँबाट। यहाँदेखि चाहिँ कता जाने भन्ने कन्फ्युज भयो। नागी।
होइन, नागी गुम्बा जाने बाटो कता हो? माथि यता डाँडामा
अरे भित्ता देखिन थाल्यो। अब त यसो यो क्यामेरामा हेरेर भए पनि पुगिन्छ हौ। होइन त, यहाँ हेर्नु त यस्तो राम्रो देखिन्छ, धरान जस्तो लाग्न थाल्यो अहिलेदेखि त मलाई।
यो त धरान जस्तो छ है साँच्चै।
ठ्याक्कै धरान जस्तो लाग्यो। हेर्नु त यो पारि डाँडा हेर्न, यो उकालो हेर्न अनि सफा छ, तर धरानमा जस्तै पानीको हाहाकार त छैन यता त।
उकालो हेरौँ न, उकालो यो क्लिन देखिन्छ क्या यो।
यो माथि बुढानीलकण्ठमा त्यो अस्ति हामी गएको जङ्गलतिर त पानी ठुलो थियो है, पानी यत्रो आवश्यक त छैन होला। अस्ति हामी गएको थियो ऊ यो माथि हो, अलिक नदेखिरहेको छ। अब आज चाहिँ फेरि यता साइडमा जाँदैछ। अस्तिको पनि भ्लगहरू हेरिहाल्नु होला, आजको पनि फेरि हाम्रो नयाँ भ्लग छ, यसो हेरेर साथ दिनु होला। ओहो, गुम्बा चाहिँ यहाँ कता हो? जाँदै गयो।
कि
ओहो, यही हो क्या हो? यो त होइन।
हामी जाने भनेको यो माथि जङ्गलको डाँडामा।
ए होइन, माथि डाँडातिर पो थियो त नि खास। अस्ति त्यहाँ पारिबाट देखिँदा त ऊ माथि डाँडातिर हुनुपर्छ है यो चाहिँ।
होइन, अस्ति झरेको यही बाटो हो त होइन?
खै ऊ त्यो नानीले त यतै हो भनेको छ।
होइन, अस्ति हामी झरेको बाटो भुटान हिँडेर
अब यहाँ सोधौँ न त यहाँनिर, यो बहिनीलाई त थाहा छैन होला हौ। जाउँ खै, अनुहार छोपेर बसेको छ नानी, कसैलाई सोध्नुपर्छ।
झरेको बाटो यही हो त हामी।
होइन, पल्लो बाटो अस्ति झरेको चाहिँ पल्लो बाटो जस्तो लाग्छ।
के छ त यहाँ?
ए यही रहेछ, अस्ति लुडो खेल्ने त्यहीँ रहेछ टिम।
अब यो बाटो कतै पुगिसक्यो त।
यो बाटोबाट त्यो माथि पुगेर राइट छिर्नुपर्छ जस्तो लागिरहेको मलाई। यो अस्तिको मन्दिर, यो मन्दिर आइपुग्यो नि त अस्ति, यही मन्दिरमा आइपुगेको। यो पुलबाट चाहिँ यतै छिरौँ, यतै छिरौँ। अस्तिको बाटोमा आइपुग्यो। अब सोध्नुपर्छ कसैलाई।
नागी गुम्बा जाने बाटो यतै हो? नागी गुम्बा यतै भन्छ के अरे? आयो मलाई त यता। हेर्नु त, अस्ति चाहिँ अब यो हामीले यहाँबाट घुम्दै झरेको होइन? ओहो हो,
त्यहाँबाट थाहा हुँदैन नि त।
बाटो त यहाँ त हराउँछ होइन?
त्यहाँ माथि सक्यो त बाटो।
यो नुहाउँदै गरेको भाइलाई सोध्नुपर्छ क्या हो? ऊ यो ग्रुपलाई सोध्नु।
के हो उकालो त टिकट
नानीहरूले अलिकति भए पनि हाई हाई उयो गरिदियो।
भिडियो खिच्नु भएन?
भिडियो छ त।
ए कोहीको छ, त्यसमा फर्का फर्का हेर्ने हो।
तर क्यामेराले कस्तो कस्तो आयो भन्ने कुरो हो। ओहो, जो नागी गुम्बा चाहिँ यो अलिक माथितिरदेखि लेफ्ट होला, ए राइट होला। एकमा कुदाउँदैन, दुईमा हो। उकालो
पारी पारी यताबाट हो, यताबाट होइन होला हौ।
हो। यहाँबाट त फेरि यहाँ सोधौँ न एकचोटि। होइन, अलिक माथितिरै सोधौँ। हो, यहाँदेखि उँभो चाहिँ बाटो छैन होला है। अस्तिको बाटो आयो त्यो माथिदेखि त त्यो शिवपुरीको उँभोमा हो पुगिन्छ त होइन? अब ऊ यो मन्दिरमा, त्यो मन्दिरमा भएको बहिनीहरूलाई सोध्नुपर्छ।
त्यहाँबाट बाटो
यहाँ माथि त बाटो छैन नि त, बाटो छैन। आमाले सोध्नु। दिदी, यो नागी गुम्बा जाने बाटो कता? बाइक जान्छ नि होइन? टिकट काट्नुपर्छ?
टिकट काट्नुपर्छ।
ए हस् ल, धन्यवाद। यहाँबाट अझै माथि रहेछ यो नागी गुम्बा जाने चाहिँ। यो राष्ट्र निकुञ्जभित्रैबाट जान्छ भन्ने खालको कुरा सुन्यो। राष्ट्र निकुञ्जले के भन्छ हामीलाई होइन? यहाँ त ट्राउट माछाहरू पाल्ने ठाउँ छ नि हौ है। भनेको माथि नै पुग्नु पर्यो होला। ठ्याक्कै हामी चाहिँ शिवपुरी नागर्जुन राष्ट्रिय निकुञ्जमा आइपुग्यौँ। ठ्याक्कै टिकट काउन्टर, यहाँ चाहिँ टिकट काट्दै हुनुहुन्छ। हामीले यतै हो।
अनि कहाँ त
अब हामीले टिकट काटेर यहाँनिर दर्ता पनि गऱ्यौँ। हामी लाग्यौँ अब चाहिँ नागी गुम्बा हुँदै त्यो झरनाहरू हेर्दै। यस्तो दामी सिन रहेछ। अनि गरी बस्दा बस्दाखेरि
फोटो नो फोटोमा चाहिँ उतारो गर्नु
ए पुरै यो त आर्मी क्याम्प एरिया रहेछ नि त होइन? निकुञ्ज एरिया। ओहो, यस्तो साह्रो बनाएको छ नि त हेर त यो नानीहरू। अफरोड।
खतरै अप्ठ्यारो बाटो होला भनेर। यो त हाम्रो लागि त पिच हो यो।
बाटो चाहिँ पुरै अफरोड रहेछ अहिलेकोमा। अब हामी मधेसमा कुदाइरहने बानी, तपाईँलाई कतिको लाग्छ यति सजिलो हुनु, सजिलो कुदाउनु?
बाटो त एक नम्बर।
पानी पऱ्यो भने चाहिँ अलिअलि चिप्लिने रहेछ, नत्र चिप्लिँदैन। ल आउनुहोस् है, बिस्तारै आउनुहोस्।
बिस्तारै आउँछ।
ल हस् हजुर हस्। अघि सँगै टिकट काट्ने साथीहरू अहिले पुरै हिँडेर आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ अब सानो सिसीको गाडी रहेछ र त्यही भएर अफरोड तान्दैन भनेर उहाँहरू पछि बस्नु भएको छ।
हामी चाहिँ गयौँ उकालो अब 220 छ, हामीलाई त त्यो यस्तो पाखै भयो भने उक्लिहाल्छ हाम्रो। हो के छ त, धेरै पछि यस्तो अफरोडमा कुदाउनु भएको होला, तपाईँलाई कस्तो फिल भइरह?
गजब हुने रहेछ नि हौ।
ओहो जङ्गलदेखि
कस्तो राम्रो ठ्याक्कै पाहाड जाने बाटो चाहिँ
अनि बाटो चाहिँ खत्रै छ है। ओहो बाटो चाहिँ इङ्ग्लिस छ नि होइन?
बाटो त पुरै अनि के अरे खाँदाखेरि एउटा बाह्र सय गएको जस्तै छ नि।
अनि ओहो यो त सबै हाम्रोतिर पाउने बोट बिरुवा पो रहेछ।
तिर्खा लागिरहेको थियो अघि नै, पानी खाउँ
पाउँछ अरे माथि। खानेकुरा चाहिँ बोक्नु नदिँदो रहेछ नि त फेरि।
दिँदैन। अनि बाटो त काका के हो भने यो त पुरै नि 1200 लामे बगरको रहेछ नि त हौ।
बाटो त लामी बगारमा साँच्चै यस्तै छ, याद गर्नु भएको छ। उही गाडी त जहाँसुकै ठोकिन्छ त नि।
अनि त्यो तल लेका छुइहाल्छ
हो
नि हौ।
अहिले चाहिँ मजाको जङ्गलमा आइयो क्या हो। हेर्नु त पारिपट्टि त्यो झ्यालहरू, त्यो बाँदर खेल्ने झ्यालहरू, तर बाँदर त देखिँदैन त सबै होइन। बाँदर पनि यो अलिक सहरमा छिरेको छ कि त्यही भएर जङ्गलमा बाँदरै नपाउँदो रहेछ हाम्रोतिर चाहिँ।
यसलाई पनि अब नेचुरल फुड मन पर्न छोड्यो, यसलाई प्रोसेसिङ फुडहरू मन पर्न थाल्यो बाँदरलाई नै आजभोलि।
हो त्यही भएर हो। ल यहाँनिर अब शुद्ध खानेपानी रहेछ नि, शुद्ध खानेपानी यहाँनिर शुद्ध खानेपानी भने होइन। खाउँ। हो ल यहाँ चाहिँ शुद्ध खानेपानी भनेको छ है। त्यहाँ छिर्नुहोस् त, त्यसमा चाबी त लगाएको छैन नि? छैन। खानेपानी त ऊ यहाँनिर ऊ माथि रहेछ कि, त्यसलाई नै हातमा अजुलीमा लिएर खाने रहेछ।
ए होइन हौ,
त्यही भनेको छ कि यो त ट्याङ्कीमा हाल्ने पानी चाहिँ रहेछ यहाँनिर, खान त मिल्यो नि त त्यहाँनिर। हो ल जाउँ त्यसो भए, ल जाउँ। यहाँ चाबी त लगाएको रहेछ, खान चाहिँ मिल्ने रहेछ। घाँस हेर्नु न, यो घाँसहरू त ओहो हाम्रो गाई बाख्राले पाउँछ भने त अहिले।
कति छ यो?
उतिस हो, उतिस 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 झिँगानी चिलाउने त्यो हाम्रोतिर पाउनेहरू रहेछ सबै।
हामीतिर पाउने जस्तै हो सबै।
हजुर अब हामी चाहिँ लगभग 15-20 मिनट भयो तलदेखि हिँडेको, 15 मिनट जति भयो होला है, कि भएको छैन हौ?
भएर
अलिक भएको छैन होला है। निकै माथि डाँडामा चढिसक्यो। अब गुम्बा कहाँनिर हो भन्ने चाहिँ अब यहाँबाट पनि देखिँदैन, जङ्गलभित्र छिरेका छौँ। पुरै उकालो गएको छ गएको छ है। बाटो छ यस्तो,
बाटो इङ्ग्लिस छ
ऊ बाटो हेर्न सक्नुहुन्छ होइन, पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ।
भने त बाह्र जाने बाटो।
यो चाहिँ बाह्र विषय खाँदबारीको बाटो जस्तो छ। जाँदैछौँ नागी गुम्बाको दर्शन गर्नुपर्ने छ, गुम्बा दर्शन गरौँ, त्यस पछाडि झरनाहरूमा यसो।
झर्ना कता छ? अघि त्यहाँ तलको बाटोबाट हो।
झरना चाहिँ त्यो तल हो क्या हो, अहिले माथि गएर सोध्नुपर्छ। अनि तर झरना चाहिँ ऊ पर आयो, बोर्डहरू पर आइरहेको छ, कहाँ कहाँ जाने बोर्डहरू हो नेपालीहरू चाहिँ सब यहाँनिर आइरहेको छ।
त्यहाँनिर
यहाँनिर रहेछ
त्यहाँ
एउटा टी
बोकेर हिँड्ने।
होइन भइसक्यो। अब मान्छे भेट्दा त म सोधौँला न। यो माथि आइसक्यो एउटा पार्टी रहेछ यो डाँडामा।
यहाँ कहाँ?
यो सिधै माथि डाँडामा लेफ्ट साइडमा यहाँ
यहाँ पार्टी
हो। तर पार्टी चाहिँ रहेछ, हाम्रो बाटो चाहिँ गएर तेर्सो पुरै होइन, फेरि पार्टी बस्ने पार्टी हो क्या हो।
यहाँ बाघ भालु लाग्छ र यहाँ?
हजुर
यो जङ्गलमा बाघ भालु छ र?
खोइ अब राष्ट्रिय निकुञ्जमा बाघ भालु त छ भन्ने कुरा चाहिँ सुन्यो, तर अहिलेसम्म मृगा समेत देखेको छैन होइन त।
देखेको छैन,
बाटो यस्तो छ, अब मृगा पनि
मान्छे पनि छैन हौ बाटो।
निकै माथि डाँडामा आइसक्यौँ, पुरै सुनसान छ है यतातिर। भति पुरै थाकेर यो अफरोडमा जहिले पिचमा कुदाउने बानी अफरोडमा कुदाउनु भयो आज। के छ कहीँ देखिँदैन त, पुरै जङ्गलको बिचमा आइपुग्यो है। ओहो हो, माथि माथि चरा मात्रै कराएको सुनिन्छ, चरा पनि देखिँदैन। यो मुसुरे, मुसुरे हो कि यो कटुस? यसको त बाख्राले घाँस पनि खाँदैन। मुसुरे, यो झिँगानी भन्छ के अरे, ऊ त्यसलाई उतिस भइहाल्यो। यतातिर सबै मिस्कट छ कि। ऊ तिल्के पनि छ यहाँ, ऊ यहाँ तल गुराँस।
ओहो ल है ल।
यो चाहिँ हाम्रो शिवपुरीमा यस्तो शीतल छ। आहा आमामामामा, ल है ल। लगभग आधी घन्टा चाहिँ भयो तलदेखि हिँडेको, बस्दै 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 आयो। अझै पनि कहाँसम्म हो, कहाँ हो यो नागी गुम्बा भन्ने नै पत्तो लागेको छैन हामीले। बाटो चाहिँ यो भनेर भनेको छ तलदेखि ब्यारेकदेखि जाँदैछौँ। पुरै अब जङ्गलमा केही छैन, कोही पर्यटकहरू पनि भेटिँदैन होइन, दुई भाइ मात्रै हिँड्या हिँडाइ छ।
मान्छे नै भेट्यो, मान्छे नै भेटिँदैन।
कस्तो लागिरहेछ हौ यो गहिरी, यो शीतल अनि
गजब छ नि हौ, यो त स्वर्गकै टुक्रा जस्तो छ नि यो।
ओहो हो, हेर्नु त हावा, ओहो हो, यो डाँडाको हावा।
तिम्रो विश्वास गर्नु म
आज त होइन भ्याली, आज त नफर्क्यौँ जस्तो छ त है हावा पानीले।
आज यतै बाँच्नु
यहाँनिर आएछ, ओहो लु मजाको धारा रहेछ यहाँ, तिरतिरे धारा रहेछ। यहाँ चाहिँ नागी गुम्बा जाने बाटो, नागी गुम्बा चाहिँ यता रहेछ।
नागी गुम्बा जाने बाटो हिँडेर रहेछ।
यता साथीहरू पनि आउँदै हुनुहुन्छ होइन।
यो नागी गुम्बा हिँडेर जाने हो। नागी गुम्बा
अर्को गुम्बा भन्नाले ओहो, नागी गुम्बा चाहिँ यहीँदेखि हो? ए जानु भएको छैन? ए
जान आँट्ने तपाईँ जानु।
ए लु त्यसो भए नागी गुम्बै जाउँ न त पहिला है। यहाँ चाहिँ धारा भेटिरहेको छ, पानी चाहिँ सानो रहेछ तर पेप्सीको नि व्यवस्था रहेछ यहाँनिर थापेर खाने। हेलमेट छैन होला त। पानी त धेरै ठिक छ नि होइन, कति चिसो छ है। ओह कस्तो छ पानी? पानी ठिक छ नि होइन? ल ल,
ओहो यस्तो चिसो पानी यार, भोकै मेटाउने चिसो पानी। नागी गुम्बाको ठ्याक्कै छेउमा यहाँदेखि यताको मोटरसाइकलबाट जान मिल्ने रहेछ।
ल हजुर, ल ल हस् ल। साथीहरू चाहिँ अघि नै घुमेर निस्किसक्नु भएको छ, हामी चाहिँ जाँदैछौँ है। के छ यो खुर्किलो त दामी छ त भतिजा है। ओहो हो, ल अब त हावा यस्तो मजाले चलिरहेछ, डाँडामा गयो झन् त हावा चलिरहेछ। उ यहाँ हेर्नु त बाँदर, उ यहाँ बाँदर त छैन क्या हो भनेको त यहाँ माथि रहेछ। ओहो हो, हेर्नु त, म त बाँदर त सबै सरेछ, अब ऊ के भन्छ बजारतिर सरेछ भनेको त होइन रहेछ नि। अनि यहाँ त के हो, तितापातीको बगान जस्तो छ।
काका भयो नागी गुम्बा कार्यक्रम।
नयाँ खुसी भ्लगलाई सब्सक्राइब लाइक गरिदिनु होला। हेर्नु नि हजुरहरूले, हामी चाहिँ यो गुम्बामा आइपुग्यौँ भन्दा नि हुन्छ। यो चाहिँ होस्टल हो क्या? ओहो, घाम लागेकै हो, पुरै झ्याप्प ओढ्नु भएको छ। हेर्नु त भ्याली यस्तो मजाको देखिन्छ है, भ्याली त बिहान पक्क मजाको देखिन्छ होला त यहाँदेखि। ओहो, क्यामेराले नभ्याउँछ, कस्तो मजाले खेलिराख्नु भएको छ है नानीहरू।
रमाइलो रहेछ, जे होस् सबैजना आउनु होला नागी गुम्बामा होइन। दर्शन गर्नु होला। यस्तो मजाको देखिन्छ माथिको डाँडा हेर्नु, रमाइलो हेर्नु चाहिँ यो ठाउँमा आउनुपर्छ। खुर्किलो त खतरा छ नि है, हावा यस्तो छ, यस्तो मजाको छ खुर्किलो। ओहो हो, गुराँसको हेर्नु न यहाँ गुराँस छैन नि, फुलेको अस्ति नै सकिएर। यता काफलको बोटहरू यता। ल हामी चाहिँ लाग्यो है, लाग्यो अब हो नागी गुम्बाको दर्शन गरियो, चिसो पानी खाइयो होइन,
3-4 बोतल खायो।
3-4 बोतल खाइयो। यहाँनिर भिजिटरहरू पनि भेटाइयो। ल हेलो हाई, ओ हेर्नु त यस्तो मजाको छ है,
ल है दामी।
दामी दामी दामी। यो जङ्गल साह्रै दामी दामी दामी। ल अब हामी चाहिँ यहाँ आएपछि ठ्याक्कै कन्फ्युज भयो होइन। अब हामी चाहिँ त्यो झर्नातिर जानुपर्ने, अनि यताबाट आयो नागी गुम्बाबाट यताबाट आइयो, यहाँदेखि ओह्रालो झर्ने भने टुङ्गिहाल्यो होइन। यहाँदेखि यता गएको छ के अरे, के हो यो ढोका भन्ज्याङ भनेको छ होइन, ढोका भन्ज्याङतिर जाउँ न त। अब हामी भुलिएर गाइज होइन, अब टोखा निस्किन्छ भनेर भनेको छ।
टोखा यहाँबाट टोखा निस्किन्छ भन्छ।
अब बेलुका टोखा निस्किने हो, अहिले लगभग ठ्याक्कै 6 भइसक्यो, 1 घन्टा घुमिने हो यो जङ्गल, 1 घन्टा घुम्ने निर्णय गऱ्यौँ हामीले। लाग्यो अब यहाँदेखि चाहिँ उकालो। ओहो हो हो, बाटो त खतरै छ। खासमा हामी झर्ना हिँडेको, दुई भाइ नै नयाँ परियो, त्यही भएर झर्ना थाहा भएन। बाटो त कडाइ छ। ओहो ल त्यो पर आयो
टोखा निस्किने बाटो यो
यही भनेको छ। झर्नै रह नि, यही रह नि झर्ना यताको। ओहो हो ल हामी खास झर्ना घुम्न आएको, भरे आउँदैन हुन्छ होइन। ल है, यो चाहिँ हाम्रो इस्माइल झर्ना रहेछ। ओहो हो, के छ, ठिक छ? आमामाम ल ल।
धेरै भएको थियो त्यो झर्ना गएर चिसो पानी नखाएको, पुरै चिसो छ नि।
ल खासमा चाहिँ यो नागी गुम्बा घुमेर आयौँ, त्यस पछाडि झर्ना खोज्दै हिँडेको, सानो इस्माइल झर्ना चाहिँ हामीले भेटिसक्यौँ होइन त। सानो इस्माइल झर्नादेखि निस्केर लाग्यौँ, फेरि ओल्लो डाँडामा आइयो। अब पल्लो गैरी एक टर्निङ हानेपछि पल्लो गैरीमा पुगिन्छ, त्यो गैरीमा चाहिँ पक्कै पनि ठुलो झर्ना छ भन्ने लागिरहेछ हामीलाई होइन। यसो हेर्दा पनि त्यो पल्लो पल्लो डाँडातर्फ यस्तो मजाको देखिन्छ नि त।
त्यहाँ टोखा निस्किन्छ भन्दैछ होइन।
लास्टमा घुम्दै घुम्दै जाँदाखेरि टोखा निस्किन्छ भनेर त्यहाँनिर तल इन्क्वायरी गर्नेहरूले काउन्टरबाट त्यही भनी पठाउनु भएको छ के अरे। उहाँलाई पनि अब कतिको थाहा छ ठाउँ ठाउँ साथीहरू चाहिँ भेटिने रहेछ होइन। भेट्न चाहिँ यो पारी यस्तो दामी छ है। ओहो बाटो यस्तो छ फेरि,
पुरै छ
बाटो पुरै छ पुरै। अब साँझ पर्न लागिसक्यो, हामीले चाहिँ उज्यालोमै निस्किनु भनेको छ के अरे होइन, उज्यालोमै निस्किनु भनेको छ। अब यहाँदेखि झन् झन् रात पर्नु लागिसक्यो, बाटो झन् झन् राम्रो भेटिँदैछ, झन् झन् उकालो जाँदैछ।
रात पर्छ
टोखा निस्किन्छ भनेको छ होइन। रङ वे पो हिँडिरहेछौँ कि पुरै झन् धेरै झन् घना जङ्गल आउँछ है।
जङ्गलै
बाउ छोरा त घुमे घुमेको हुने हो त यो पारा। ओहो हो
वाटर क्रसिङ
ओ भारी जङ्गल हेर्नु त, यत्रो टाढोबाट आइसक्यौँ है हामी।
हामी आएको गुम्बा,
कुन हो, खोइ हो, खोइ देखिँदैन थियो
हामी नागी गुम्बा ऊ माथि होला, त्यो माथि हो कि तल त्यो होइन, हामी त्यो माथि हो।
त्यो पर होइन, त्यो त माथि होला यही त्यो ऊ त्यो माथि ऊ यत्रो टाढोबाट आइसक्यो है। ओहो जाँदैछौँ, अब हाम्रो यात्रा जारी नै छ है।
त्यहाँबाट रहेछ।
हजुर तर
क्यामेरा जनावरको लागि थाहा छ त्यो क्यामेरा, जनावर खिच्नको लागि त्यो रेकर्ड राख्नु।
ओहो साह्रो मजाको।
यहाँबाट निस्किन्छ चाहिँ कहाँ
यहाँबाट निस्किने चाहिँ टोखा भनेको छ के अरे, अब निस्किने कता हो?
होला?
सिन्धुपाल्चोक पुग्ला जस्तो लाग्न थाल्यो मलाई त। यो डाँडा कटेपछि त सिन्धुपाल्चोक जिल्ला हो पर्छ होला त होइन? उँभो जाने नि बाटो रहेछ लम्बा
अनि माथि जङ्गलको टुप्पा टुप्पामा हिँडिरहेको छ हामी त। अनि
हो नि। हेर्नु न भ्याली कहाँ देखिन्छ तल, कहाँ हो कहाँ हो।
ठुलो रहेछ हौ।
हेर्नु त भ्याली त निकै तल देख्नु थाल्यो त अहिलेदेखि। ल तपाईँहरू विष्णुद्वार फर्केर आइसक्नु भयो नि त। ल ल
उसले त्यो क्यामेरा राखेको रहेछ, बाघ क्यामेरा डर लागेर क्यामेरा त्यो जनावर गर्ने क्यामेरा हुन्छ नि।
हामी त यहाँनिर त बिचमा हामी दुईजना मात्रै पऱ्यौँ भनेर डराउँदै डराउँदै हिँडेको क्या, कोही भेटिँदैन। ल ल ल दाजु ल ल हस्। यो जोडी हजुर ल जाए ल जाए।
केटी लजाएन, केटी लजाएन।
हामी फाइनली यो डाँडामा आइपुग्यो। ओहो हो हो, ल हेर्नु त भयो, आर्मी क्याम्प थियो। भ्याली सुन्धारा हेर्नु त कहाँ हो त्यहाँ हामी पुग्नु अनि। ओहो यो डाँडा त लुट्टो होइन, घरि त्यो काली लाग्दो जङ्गलमा छिरिन्छ, घरि यस्तो यसो यसो हेर्दाखेरि उराठ लाग्दो डाँडा जस्तो पनि देखिन्छ होइन। ठाउँ ठाउँ रिबिन चाहिँ बाँधेको रहेछ हौ, हेर्नु त यहाँ पनि छ ऊ पर। अघिदेखि मैले यसो जज गरिरहेको छु, रिबिनहरू बाँधिरहेको छ क्या। यो खास के रहेछ यो? फेरि त्यही कलरको मात्रै छ, अरू छैन। यहाँनिर हावै गरेर छ है। विष्णुद्वार त यहाँ चाहिँ उँभो रहेछ नि, विष्णुद्वार। ल यसो साइड लाग्नु त। ओहो यहाँ त बस्ने ठाउँ रहेछ यस्तो मजाको विष्णुद्वार। कति मिनट लाग्छ होला नि यहाँदेखि त देखिँदै। अब चाहिँ ओह्रालो लाग्यो है होइन। गाउँ पो झरिएछ त अब त, अब गाउँ झरियो। अघि त डर लागिरहेको थियो, अहिले त गाउँ झरियो। ल ओहो जङ्गल त है, बर्खा लागेको जङ्गल कस्तो दामी झ्याउकिरी कराइरहेको छ है।
सुपर धेरै
यस्तो दामी रहेछ नि त है बाटो। सर ड्रोनले चाहिँ दामी देख्छ नि होइन। अब हामी चाहिँ सबै भिजिट गरिसकेर झऱ्यौँ है, अब चाहिँ भ्याली झऱ्यौँ होइन। ओहो हो हो, चिसो चिसो मौसम छ।
कस्तो झ्याउकी गराएको
ओहो बाटो यस्तो सिलिली छ है। यहाँ त अलैँची पनि रहेछ नि त फेरि। ओहो अलैँची हेर्नुहोस् त, हेर्नु देखाएँ शिवपुरी जङ्गलमा अलैँची। गइयो है गइयो, सैनिकको काँटा सैनिक।
एउटा त्यो लेख्नु त
हजुर
पुरै राख्नु
राष्ट्र निकुञ्ज जङ्गल हेर्नु त कस्तो दामी छ है। त्यस भ्यालीमा गर्मी हो भने चाहिँ चिसोमा हेर्नु त जङ्गल, ओहो कस्तो दामी देखिन्छ है।
पऱ्यो।
रात परेकै हो नि हौ, रात परेको कुरा, रात परेको कस्तो मजाको जङ्गल रहेछ विष्णु आउनुपर्ने हौ नानी। ल त है। ओहो हो जाने हो होइन। बाटोहरू त दामी रहेछ नि त है। आइपुगिहाल्यो नि अब त। ल हेर दिदी बहिनीहरू साँझ परेपछि
तर यो बाटो कताबाट निस्किँदो रहेछ भन्ने कुरो त थाहा
साठे हामी चाहिँ यहाँदेखि बुढा नीलकण्ठ र टोखाको यहाँ बाटो छ। ठ्याक्कै हामी चाहिँ